दुबईमा ड्राइभरको स्यालेरी कति हुन्छ र ड्राइभिङ लाइसेन्स लिन कति खर्च हुन्छ र ड्राइभरहरूले कस्तो कस्तो ठाउँमा काम पाउँछन्, यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा कुरा गरौँ, तपाईँलाई ड्राइभिङ आउँछ कि आउँदैन। यदि तपाईँको नेपालकै ड्राइभिङ लाइसेन्स छ भने चाहिँ यहाँ कमै लाग्छ, लगभग 4000 जति लाग्छ। यदि तपाईँको नेपालको लाइसेन्स छैन, ड्राइभिङ लाइसेन्स, र तपाईँ नयाँ हो, यतै सिक्ने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई 8000 दिरामदेखि 10,000 दिरामसम्म लाग्छ। त्यो बिचमा तपाईँलाई पटक पटक क्लास लिइनेछ अनि टेस्ट पनि लिइनेछ। क्लास लिँदै टेस्ट लिँदै अनि तपाईँले सबै टेस्टहरू पास गरिसकेपछि चाहिँ तपाईँलाई लाइसेन्स दिइनेछ। त्यो तपाईँले कति छिटो सिक्नुहुन्छ त्यति छिटो चाहिँ लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि लाइसेन्स प्राप्त गरिसकेपछि तपाईँले कामको लागि अरबिकको घरमा हैन, घरहरूमा, त्यसपछि कुनै कम्पनीहरूमा डेलिभरीको लागि र कुनै होटलहरूमा, अनि त्यसपछि यो ट्याक्सीहरूमा हैन तपाईँहरूले काम खोजेर लाग्न सक्नुहुन्छ। ड्राइभिङको लागि भ्याकेन्सीहरू प्रशस्तै हुन्छ, टन्नै हुन्छ। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ, एक्सपिरियन्स छ भने तपाईँलाई नो टेन्सन, काम झ्याप्पै पाउनुहुन्छ तपाईँहरूले हैन। अनि त्यसपछि अर्को कुरा भनेको स्यालेरी। स्यालेरी भनेको सबैको एउटै हुन्न, हेरी हेरी हुन्छ। बेसिक यति नै भन्ने चाहिँ हुँदैन है, हेरी हेरी हुन्छ। तपाईँको कोहीले 2000मा गरिरहेछन् खाना बस्न सहित, कोहीले 2500मा गरिरहेछन्, कोहीले 3000मा हैन, कोही 4000, 3500 हैन। त्यो कम्पनी हेरेर हुन्छ र त्यो अरबिकको घर हेरेर हुन्छ हैन, उनीहरूले कतिको काम गराउँछ त्यो अनुसारले हुन्छ स्यालेरी चाहिँ। अनि ट्याक्सीहरूमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ, धेरै छन् ट्याक्सीहरू, एयरपोर्ट ट्याक्सीहरू हो हैन, धेरै ठाउँ काम मिल्न सक्छ यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने चाहिँ। त्यसको लागि तपाईँहरूले सुरुमा चाहिँ नयाँ हो भने चाहिँ 8-10 हजार खर्च गर्नुपर्ने हुन्छ, 8-10 हजार दिराम यहाँको है। अनि त्यसपछि लाइसेन्स निस्किसकेपछि तपाईँको चाहिँ केही 6 महिना 1 वर्ष जति चाहिँ एक्सपिरियन्स खोज्छ। जसले पनि तपाईँ ड्राइभिङको लागि जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ एक्सपिरियन्स खोज्छ हैन। त्यही भएर तपाईँहरूले लाइसेन्स निकाल्न बित्तिकै झ्याप्पै काम गर्न चाहिँ पाउनुहुन्न हैन, किनभने तपाईँले अलिकति त्यो लाइसेन्सको चाहिँ टाइम लागेको हुनुपर्छ हैन, एक्सपिरियन्स देखाउनु पर्ने हुन्छ। त्यसैले 6 महिना 1 वर्ष पछाडि चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ ड्राइभिङमा। सजिलो छ, स्यालेरी पनि राम्रो हुन्छ ड्राइभिङमा, काम पनि त्यति धेरै खासै हुँदैन। राम्रो छ ड्राइभिङमा चाहिँ आउँदा हुन्छ नेपालदेखि। यदि तपाईँले त्यतै सिकेर आउनुभयो भने झन् फाइदा हुन्छ, पैसा कम लाग्छ यहाँ लाइसेन्स निकाल्दाखेरि र छिट्टो निस्किन्छ, तपाईँको एक्सपिरियन्स पनि अलरेडी हुन्छ हैन। अनि त्यसपछि के भन्छ स्यालेरी पनि राम्रो हुन्छ, तपाईँको एक्सपिरियन्स अनुसार हैन स्यालेरी राम्रो हुन्छ। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।